एमसीसीको सम्झौता यसकारण दिन लागेको रहेछ अमेरिकाले 50 करोड अमेरिकी डलर यानि कि 55 अर्ब नेपाली रुपैयाँ। एमसीसी अमेरिकी अडान शर्त पालना गरे मात्रै शोध भर्ना। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सम्झौताका सबै शर्त पालना नभई नेपालले गरेको खर्चको शोध भर्ना दिन नमिल्ने बताएको छ। साथै एमसीसीले सरकारलाई सम्झौता कार्यान्वयनका थाँती काम छिटो सम्पन्न गर्न पनि आग्रह गरेको छ। सरकारले अमेरिकाले एमसीसी मार्फत दिन लागेको 50 करोड अमेरिकी डलर 55 अर्ब रुपैयाँ अनुदान सहायतामा कार्यान्वयन गरिने परियोजना तयार र कार्यान्वयनका लागि कार्यालय स्थापना गरी काम अघि बढाएको छ। एमसीसी सहयोगका परियोजना अर्थ मन्त्रालय मातहतको विकास समिति मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपाल मार्फत कार्यान्वयन हुँदैछन्। एमसीए नेपालले परियोजना विकास र कार्यालय सञ्चालनका क्रममा सरकारले नै खर्च गर्दै आएको छ। यो खर्चको शोध भर्ना स्वरूप 1 करोड अमेरिकी डलर र 1 अर्ब 10 करोड रुपियाँ माग गर्दै सरकारले एमसीसीलाई पत्राचार गरेको थियो। एमसीसीले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई जवाब पठाएर सबै शर्त पालना नभएसम्म शोध भर्ना निकासा गर्न नसकिने स्पष्ट पारेको हो। एमसीसीसँगको सम्झौतामा 6 पूर्व शर्तमध्ये अधिकांश नेपालले पालना गरिसकेको छ। एमसीसीको अनुदान सहयोगका कार्यान्वयन हुन लागेको परियोजनालाई राष्ट्रिय गौरवको परियोजना घोषणा गर्ने, विद्युत नियमन आयोग गठन, सरकार र एमसीसी बीच परियोजना कार्यान्वयन सम्झौता तथा बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि भारतसँग सहमति भइसकेको छ। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनका लागि नेपाल भारत संयुक्त कार्यदलको सहमतिको माइन्युट पनि सरकारले एमसीसीलाई पठाइसकेको छ। एमसीए नेपालका अनुसार एमसीसीका परियोजना अघि बढाउन अनुदान प्राप्त गर्न सम्झौतामा उल्लेखित पूर्व शर्तमध्ये संसदबाट अनुमोदन र जग्गा अधिग्रहण तथा निर्माणस्थल खाली गर्ने काम बाँकी छ। जग्गा अधिग्रहणको काम भने परियोजना कार्यान्वयनका लागि बोलपत्र आह्वान गरी निर्माणकर्ताको छनौट हुने बीचको अवधिमा सम्पन्न गर्न सकिन्छ। सरकारले अगस्त 2019 गत भदौ 14 भित्रै एमसीसी अनुमोदन भइसक्ने भन्दै गत असारमा पत्राचार गरेको थियो। एमसीसी सम्झौता संसदबाट पारित भएपछि परियोजना कार्यान्वयन सम्झौता गर्ने पूर्व तयारी रहे पनि संसदबाट सम्झौता पारित हुन ढिलाइ भएपछि सरकारले असोज दोस्रो साता परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको थियो। परियोजना कार्यान्वयन सम्झौतामा अमेरिकी अनुदान सहयोगका परियोजना कसरी कार्यान्वयन गर्ने, त्यसको वित्तीय व्यवस्थापन, भुक्तानी लगायतका विषय समावेश छन्। सम्झौता संसदबाट अनुमोदन हुन ढिलाइ भएपछि परियोजना कार्यान्वयन सम्झौतापछि सरकारले एमसीए नेपालको खर्चको शोधभर्ना माग गरेको हो। एमसीसीको सहयोगमा काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे, तनहुँको दमौली, नवलपरासीको बर्दघाट हुँदै भारतीय सीमा सुनवलसम्म 312 किमी उच्च क्षमता 400 केबीको विद्युत प्रसारण लाइन निर्माण र 99 किमी सडक स्तरोन्नतिका परियोजना कार्यान्वयन योग्य अवस्थामा छन्। कार्यान्वयन सुरु भएको 5 वर्षमा परियोजना निर्माण सम्पन्न नभए अमेरिकी अनुदान सहयोग फिर्ता जान्छ। परियोजना कार्यान्वयनका लागि स्थापना गरिएको एमसीए नेपालको खर्च सरकारले गर्दै आएको छ। सरकारले एमसीसी सहयोगका परियोजना कार्यान्वयनका लागि आलु आबामा करिब 4 अर्ब रुपैयाँ विनियोजन गरेको छ।
अमेरिकी अनुदानसँगै नेपालले पनि उल्लेखित परियोजना कार्यान्वयनका लागि 13 करोड अमेरिकी डलर खर्च गर्ने उल्लेख छ। एमसीसी इन्डो प्यासिफिकसँग नजोडिएको प्रधानमन्त्री ओलीको दाबी। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदबाट अनुमोदन गर्दा नेपाललाई फाइदा पुग्ने बताएका छन्। बुधबार नेकपा केन्द्रीय समिति बैठकको उद्घाटनमा ओलीले एमसीसी अन्तर्गतको अमेरिकी आर्थिक सहयोग स्वीकार गर्नुपर्ने बताएका हुन्। एमसीसीका केही प्रावधान देशहित विपरीत रहेको भन्दै सत्तारूढ नेकपाकै नेताले आलोचना गरिरहेको बेला ओलीले संसदबाट अनुमोदनको विषयलाई दोहोऱ्याएका हुन्। उनले एमसीसीका सबै बुँदा पढेको उल्लेख गर्दै कुनै भ्रममा नपर्न पार्टी पङ्क्तिलाई आग्रह गरे। हिजोको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्री ओलीले एमसीसी पारित गर्नुपर्ने विचार राखेका थिए। प्रतिपक्षी काङ्ग्रेस पनि एमसीसी सम्झौतालाई संसदबाट छिट्टै अनुमोदन गराउनु पर्ने पक्षमा उभिएको छ। प्रधानमन्त्री ओलीले यतिसँग कुनै साइनो नभएको पनि प्रश्न पारेका छन्। उनले 12 वर्ष अघिको विषयलाई कोट्याएर प्रसार गरिएको भन्दै असन्तुष्टि जनाए। यसमा कानुन सम्मत ढङ्गले अगाडि बढ्ने भएकाले त्यसमा सरकारले कुनै गल्ती नगरेको उनले बताए। सरकारले धेरै राम्रा काम गरे पनि प्रचार हुन नसकेको प्रधानमन्त्री ओलीले बताए। पार्टी बैठकमा सरकारको लामो प्रगति विवरण सुनाएका ओलीले सरकार भ्रष्टाचारमा नलागेको पनि स्पष्ट पारे। प्रधानमन्त्री ओलीले लिपुलेक, कालापानी र लिम्पियाधुराको विवाद छिट्टै सुल्झिने पनि बताएका छन्। उनले विवाद समाधानका लागि पहिलोपटक भारतलाई औपचारिक पत्राचार गरेको पनि जानकारी गराए। लिपुलेक विवादका विषयमा संसदमा सविस्तार बोल्ने ओलीले बताउनुभयो। लिपुलेक नेपालको हो भन्ने विभिन्न प्रमाणले देखाउने ओलीको भनाइ छ। सरकारले सीमा सुरक्षामा विशेष ध्यान दिएको पनि ओलीले बताए। राष्ट्रहितलाई व्यवस्था गर्ने, अवमूल्याङ्कन गर्ने, कम मूल्याङ्कन गर्ने काम सरकारबाट भएको छ भन्ने नसोच्न ओलीले आग्रह गरे। आफू नेतृत्वको सरकार देशभक्त, राष्ट्रभक्त र सत्य बोल्न नडराउने सरकार भएको ओलीको भनाइ छ। मङ्गलबार संसदमा सभामुख अग्निप्रसाद सापकोटालाई बधाई दिने क्रममा प्रधानमन्त्री ओलीले भ्रमण वर्ष 2020 को सुरुमा प्राकृतिक धक्का लागेको बताएको स्पष्ट पारे। प्रधानमन्त्रीपछि बोलेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले धक्काको कुरा गरेकोले देउवालाई आज केन्द्रीय समिति बैठकबाट जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफूले कोरोना भाइरसको कुरालाई धक्का भनेको प्रश्न पारे। उनले नेपालमा एकजनामा मात्रै कोरोना भाइरसको सङ्क्रमण देखिएको बताए। आज हामीले प्रस्तुत गर्यौं पछिल्लो समय निकै नै विवादमा मुछिएको र भाइरल भइरहेको कुरा एमसीसीको विषयमा हामीले केही कुराहरू उठान गर्यौं। एमसीसी इन्डो प्यासिफिकसँग नजोडिएको प्रधानमन्त्री ओलीको दाबी रहेको कुरा हामीले उल्लेख गर्यौं। तपाईहरूलाई के लाग्छ एमसीसीको विषयमा? जस्ताको तस्तै आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। हामीले यो समाचार प्रस्तुत गर्दासम्म विभिन्न अनलाइन पत्र पत्रिका, साझा पोस्ट, अन्नपूर्ण पोस्ट, रातो पार्टी, सेतो पार्टी, विभिन्न अनलाइन पत्र पत्रिका, अनलाइन खबरहरूबाट हामीले साभार गरेका छौँ। हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँको पल शुभ बितोस्, शुभ समय, शुभ पल।